Hello everyone, welcome back to my channel. So आज चाहिँ डे 2 होइन, हाम्रो यो ब्याडमिन्टन कम्पिटिसनको आज फाइनल छ। अनि म चाहिँ आज चाहिँ यहाँ आइसकेको छु होइन, हाम्रो मितेरी स्पोर्ट्स हबमा आइसकेको छु। सो गेमहरू चाहिँ भइरहेको छ अनि आज चाहिँ फाइनल हो। Let's see, हेरौँ आज कसले जितेर लान्छ त। सो म तपाईँहरूलाई एट the and होइन, म तपाईँहरूलाई भनिदिन्छु कसले विनर गर्यो भनेर। या त्यही हो गाइस, हेरेर इन्जोय गर्नु होला।
सो गाइस, अहिले चाहिँ यहाँनिर फाइनल गेम भइरहेछ। यताबाट मिडियाले पनि खिचिरहेको छ। अनि अहिले चाहिँ फाइनल गेम सिङ्गलको भइरहेछ।
बधाई दिन चाहन्छु। आगामी दिनमा प्रथम मात्र होइन, राष्ट्रको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय मेडल पनि प्राप्त गर्न सफल रहोस्, यो मेरो अग्रिम शुभकामना पनि छ। र सौभाग्य दाहाल र रितु तामाङलाई पनि त्यसै गरी गर्ल्स यु 14 डबल्समा फर्स्ट हुन सफल बागमती प्रदेशका आसना श्रेष्ठ र स्वर्लिन श्रेष्ठलाई प्रथम स्थान हासिल गर्नुभएको उहाँहरूलाई धेरै धेरै बधाई छ। त्यसै गरी आसना श्रेष्ठ र स्वर्लिन श्रेष्ठलाई प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई माला, मेडल, नगद पुरस्कार र गिफ्ट ह्याम्परहरू पनि प्राप्त गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। आगामी दिनमा नेपालको प्रतिनिधित्व गरी अन्तर्राष्ट्रिय मेडल पनि प्राप्त गर्न जित्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम चलिरहेछ। श्री राजकुमार कार्कीजीलाई म अनुरोध गर्दछु। राजकुमार कार्की लगायत यहाँ डायसमा आसीन अतिथिज्यूहरूबाट प्रमाणपत्र पुरस्कार वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजकुमार कार्कीजी।
मेरो नाम सोनी श्रेष्ठ हो, म बागमती प्रदेशको हो।
मेरो नाम आशा श्रेष्ठ हो, म बागमती प्रदेश।
मेरो नाम शुभम कार्की हो, म नै बागमती प्रदेश।
मैले सिङ्गल र डबलमा दुइटैमा गोल्ड पाएँ।
मैले गर्ल्स सिङ्गलमा सेकेन्ड, गर्ल्स डबलमा फर्स्ट।
मैले डबल्समा फर्स्ट अनि सिङ्गल्समा।
मलाई एकदम खुसी लागिरहेछ, मैले आफ्नो बागमती प्रदेशलाई पहिलो स्थानमा लिएर आउँछु।
ओके।
मलाई अलि राम्रो लाग्यो खेल्नलाई, अरू अरू कोर्टभन्दा यो चाहिँ अलिक राम्रो लाग्यो।
मलाई नि त्यही ठिकै छ।
यहाँको सराउन्डिङ नै राम्रो लाग्यो मलाई। यहाँको आन्टीहरू एकदम फ्रेन्डली लाग्यो।
सेम here, यहाँको हस्पिटालिटी राम्रो लाग्यो, आन्टीहरू फ्रेन्डली हुनुहुन्छ।
ओके।
यहाँको कोर्ट एकदम भव्य, ठुलो र एकदम राम्रो छ।
हजुर, फाइभ कोर्ट।
यहाँको कोर्ट चाहिँ धेरै राम्रो लाग्यो मलाई।
सेकेन्ड कङ्ग्रेचुलेसन है। इन फ्युचरमा पनि अझै प्रगति गर्दै जानु, अल the very best है त। Okay, thank you. So guys है, हाम्रो कम्पिटिसन पनि सकिसकेको छ, तपाईँहरूले देखिसक्नुभयो है। अनि विनर चाहिँ हाम्रो बागमती प्रदेशबाट चारवटै मेडल लगेर जानुभएको छ होइन भाइ बहिनीहरूले। सो उहाँहरू सबैलाई वान्स अगेन फेरि कङ्ग्रेचुलेसन दिन चाहन्छु यही भिडियो मार्फत। अनि या त्यही हो, सिङ्गल डबल होइन दुइटैमा होइन, लेडिज एन्ड जेन्ट्स भनौँ न, केटा र केटीको दुइटै उपाधि चाहिँ बागमती प्रदेशले लिएर जानुभएको छ। या त्यही हो। अनि अहिले चाहिँ म यहाँ जिममा आएको छु है। जिममा यहाँ यस्तो छ, तलतिर पनि अस्ति चाहिँ अलिकति मेसी थियो किनभने सामानहरू भर्खर आएको थियो। अनि त्यस पछाडि सामानहरू जोइन्टहरू भइरहेको थियो हिजोको भिडियोमा चाहिँ। भनेदेखि आज चाहिँ सबै सेटअप भइसकेको छ, एकदम क्लियर भइसकेको छ। तपाईँहरूलाई म देखाउने छु। Let's go down. So अहिले चाहिँ एकदमै क्लियर भइसकेको छ है। हिजो अलिकति मेसी थियो यहाँनिर, अहिले चाहिँ सबै यहाँनिर क्लियर भइसकेको छ, सबै सामानहरू ठिक ठिक ठाउँमा भइसकेको छ, एकदमै खुल्ला स्पेस देखिएको छ। भनेदेखि नयाँ मेसिनहरू यहाँनिर देख्न सक्नुहुन्छ, नयाँ मेसिनहरू आएको छ अनि एकदमै धेरै छ। जस तपाईँहरूले चाहेको होइन सबै कुरा चाहिँ तपाईँहरूले यहाँ जिममा पाउनुहुन्छ। या त्यही हो, हेर्न सक्नुहुन्छ, यता गर्दै हुनुहुन्छ। अनि आज चाहिँ यहाँ आएको बेलामा चाहिँ जस म पनि जिम गरेर जाउँ भनेर चाहिँ म यहाँ आएको छु, किनभने अलिक टाढो पर्छ कि म बसेकोबाट यहाँ चाहिँ। सो डेली आउनु पनि पाउँदिनँ यहाँ, त्यही भएर आज चाहिँ अब यहाँ आएको बेलामा अहिले अब कम्पिटिसन पनि सक्यो, अलिकति टाइम भएकोले गर्दाखेरि चाहिँ यहाँ हल्का अलिअलि जिम गर्न लागिरहेको छु। यहाँ त्यही हो गाइस। सो या अब चाहिँ म होइन यो भिडियोलाई यहीँ इन्ड गर्छु। सो फेरि म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। Till then stay safe, stay healthy, bye bye.